नमस्ते नमस्कार साथीहरू, आजको भिडियोमा म मुलुकी अपराध संहिता 2074बाट केही प्रश्नहरू लिएर उपस्थित भएको छु, जसमा 10वटा प्रश्न रहेको छ। सो पहिलो प्रश्नमा रहेको छ, मुलुकी अपराध संहिता 2074 कहिले प्रमाणीकरण भयो? यसको सही जवाब रहेको छ 2074 साल 6 महिना 30 गते। त्यस्तै 2 नम्बरको प्रश्नमा कतिजना व्यक्तिहरूले गरेको कसुरलाई आपराधिक षड्यन्त्र भनिन्छ? कतिजना व्यक्तिहरूले गरेको कसुरलाई आपराधिक षड्यन्त्र भनिन्छ? यसको सही जवाब रहेको छ ख नम्बरको 1 वा 2 वा 2 भन्दा बढी। है, एकजना व्यक्तिले पनि षड्यन्त्र गर्न सकिन्छ, 2 वा 2 भन्दा बढी व्यक्तिले पनि षड्यन्त्र गर्न सकिन्छ। सो यसको सही जवाब हुन्छ ख नम्बरको। त्यस्तै प्रश्न नम्बर 3, यदि हाड नातामा विवाह गरेको वा भएको रहेछ भने के हुन्छ? यदि हाड नातामा विवाह गरेको वा भएको रहेछ भने के हुन्छ? यसको सही जवाब हुन्छ ग नम्बरको बदर हुन्छ, किनभने हाड नातामा विवाह गर्न पाइँदैन, सो बदर हुने। त्यस्तै प्रश्न नम्बर 4, कसैले कसैको ज्यान मारेमा कसुरदारलाई कति सजाय हुन्छ? कसैले कसैको ज्यान मारेमा जन्मकैद हुन्छ। यसको सही जवाब हुन्छ क नम्बरको। त्यस्तै प्रश्न नम्बर 5, पतिले पत्नीलाई जबरजस्ती करनी गरेमा कति वर्षको कैद हुन्छ? पतिले पत्नीलाई जबरजस्ती करनी गरेमा कति वर्षको कैद हुन्छ? यसको सही जवाब हुन्छ 5 वर्षसम्म कैद हुन्छ। प्रश्न नम्बर 6, अनुमति बिना एकको तस्बिर अरूलाई दिन वा बिक्री गरेमा कस्तो सजाय हुन्छ? बिना अनुमतिको एकको तस्बिर अरूलाई दिने वा बिक्री गरेमा कति वर्षसम्मको सजाय हुन्छ? 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। त्यस्तै 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। यसको सही जवाब हुन्छ क नम्बरको 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। त्यस्तै प्रश्न नम्बर 7, कसैले गाई वा गोरुलाई कुटी अङ्गभङ्ग पारेमा कति वर्षको सजाय हुन्छ? कसैले गाई वा गोरुलाई कुटी अङ्गभङ्ग गरेमा कति वर्षको सजाय, कति समयको सजाय हुन्छ? 1 महिनासम्म कैद, 3 वर्ष के अरे 3 महिनासम्म कैद वा 6 महिनासम्म कैद। सो यसको सही जवाब हुन्छ 6 महिनासम्म कैद हुन्छ। त्यस्तै प्रश्न नम्बर 8, गम्भीर कसुरमा कति वर्षको कैद सजाय हुने गर्दछ? गम्भीर कसुरमा 3 वर्षभन्दा बढी 10 वर्षसम्म सजाय हुन सक्छ। गम्भीर कसुरको लागि 3 वर्षभन्दा माथि 10 वर्षसम्म सजाय हुन सक्छ। त्यस्तै जन्मकैदको सजाय गणना गर्दा कति वर्ष कैद सजाय हुने गरी गणना गरिन्छ? कसैलाई जन्मकैद दिँदाखेरि कति वर्षको कैद सजाय हुने गरी गणना गरिन्छ? यसको सही जवाब हुन्छ ग नम्बरको 25 वर्षसम्म। त्यस्तै प्रश्न नम्बर 10, विवाह गर्ने व्यक्तिको उमेर कति हुनुपर्छ? यसको सही जवाब छ केटाकेटी दुवैको कति पुगेको हुनुपर्छ? 20 वर्ष। So thank you so much.